राज संस्थालाई धेरै मान्छेले धेरै तरिकाले इन्टरप्रेट गरे। म चाहिँ राज संस्थालाई राष्ट्रिय अनुशासनका रूपमा परिभाषित गर्न चाहन्छु। राष्ट्रिय अनुशासनका लागि एउटा असाध्यै सशक्त संस्था हो जस्तो मलाई लाग्छ। अर्को कुरो मुलुकको चाहिँ नि हित त्यो संस्थाले हतपत त्याग्दैन। राजनीति एउटा चिज हो, संस्था, राज संस्था राजनीतिभन्दा बाहिरको चिज हो। यदि अब राज संस्थाको बहस नै आज हाम्रो डिस्कसनको टपिक भइसकेपछि यसमा चबाइरहनु जरुरी छ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ नि व्यक्तिगत रूपमा म पोलिटिकल अब्जर्भरका रूपमा मैले धेरै चिज देखेको छु र अब अरू अरू कुरा मलाई थाहा छैन। मैले केटाकेटीदेखि नै देखिरहेको मान्छे हो नवराज सुवेदी, होइन? उहाँ पोलिटिकली सार्प हुनुहुन्छ, मेन्टली पनि अहिले पनि सार्पै हुनुहुन्छ। ठ्याङ ठ्याङ मिलेको भए नेपालको प्रधानमन्त्री पद सम्हाल्न सक्ने व्यक्ति मध्येमा एकजना हुनुहुन्छ।